अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
यो कुराको अब पछि कुरा गरौँला।
एकजना चाहिँ शेरबहादुर देउवाकी श्रीमती, अर्को चाहिँ मन्त्रीको, के भन्नु?
श्रीमती भएर मान्य भएको होइन।
अरू पनि महिला सांसदहरू हुन्छ नि, उनीहरूले अवसर पाउँदैन?
पाइहाल्छ नि।
चप्पल कारखानाको जग्गाको बारेमा के भन्नु?
मेरो चाहिँ
चप्पल कारखानाको जग्गाको बारेमा
सबै कुरा तपाईँलाई बुझ्नु भएको छ।
सरकारको एउटा दलित पनि आउनु पर्थ्यो।
तर सरकारको यो कमी कमजोरी भयो, हिजोसम्मको सरकारले जुन आरोपहरू लगाउनु भएको छ त्यो फाइलहरू खुल्छ कि बन्द हुन्छ कि के छ?
कमजोरी हो।
अब यो कतिपय हल्लाको भरमा सबै हिँड्ने प्रवृत्ति पनि छ हामीसँग।
देशैको लागि एउटा चुनौती हो। नेपालमा जुन राष्ट्रिय सहमतिको सरकार आज बनेको छ,
अवसरको कुरा आयो भने दलितहरूलाई साइड लगाउनु
होइन, यसमा चाहिँ हेर्नुहोस् है, अब
दलित सांसद हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि यो क्याबिनेटमा किन नअटाउनु भएको?
तपाईँहरूको पार्टी सरकारमा जाने कि नजाने?
हामी बाहिरबाट समर्थन गर्छौँ।
इन्डियन एम्बेसीसँग साँठगाँठ राखेकै हो रासोपाले। शेरबहादुर देउवाकी श्रीमती आर्जु देउवा, अर्को चाहिँ
यसरी नभनौँ, मान्य हो होइन, हो त्यही भएर
अरू क्यापेबल मान्य थिएन। फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
तपाईँले नियुक्ति पत्र दिनुभयो?
उहाँले भन्नुभयो मैले नियुक्ति पत्र दिइनँ, त्यही भएर सरकारमा उहाँ जानुभएको छैन। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ। नगरपालिकाहरूमा कर्मचारीहरू पठाउन ठुलो चलखेल हुन्छ।
पदभार ग्रहण गर्न दिउँ, त्यसपछि के रहेछ म बुझ्छु अनि लगभग एक सप्ताहपछि तपाईँले म आफै बोलाउँछु।
अहिले जुन मन्त्रीमण्डल गठन भयो, एकजना पनि दलितबाट मन्त्री किन बनेनन्? दलितहरू भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ, तर दलितबाट जब अवसरको कुरा आउँछ त्यति बेला कोटामा पनि महिलामा पनि दुईजना, दुवैजना फेरि शीर्ष नेताको श्रीमती। 33% महिलाको अधिकारको कुरा हुन्छ, तर अहिलेको आज जुन मन्त्रीमण्डल गठन भएको छ यो 33% महिलाको अधिकार त्यो कागजमा पनि पुरा भएन। कङ्ग्रेस र एमालेको यो समीकरण कहिलेसम्म चल्छ?
चल्छ, पुरै चुनावसम्म चल्छ।
यो त यो 84को चुनावसम्म चल्छ।
84को चुनावसम्म चल्छ।
ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु।
काठमाडौँका मेयर बालेन शाहजीसँग सहकार्य हुन्छ कि हुँदैन तपाईँहरूको?
सहकार्य उहाँ जनताको काम गर्न आउनुभएको भने सहकार्य गर्नुहुन्छ, होइन जनताको विरोधी हो भने सहकार्य गर्नुहुन्न।
भ्रष्टाचार नियन्त्रण गरून्, अनि फाइलहरू खोलुन्, अनि त्यो सँगसँगै मधेसी आदिवासी जनजातिहरूसँग भएको भेदभावलाई अन्त्य गरून्।
फाइलहरू खोलुन्, एकजना पनि दलितबाट चाहिँ समावेश गरिएन।
ब्राह्मण कतिजना छ?
गृहमन्त्रीज्यू, 16 वर्ष लागू हुन्छ प्रहरीहरूको? सानो दर्जाको प्रहरीहरूले व्यापक प्रश्न उठाएका छन्, तपाईँले त्यो गर्नुहुन्छ? एउटा फोटो भाइरल भएको थियो केपी ओलीजीको घरमा तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, तबला बजाउँदै हुनुहुन्थ्यो, त्यो गीत गाएकै कारण तबला बजाएकै कारण सरकार चेन्ज भयो।
फाइल खुल्छ, कारवाही हुन्छ र अपराधी अपराध गर्नेहरू भित्र जान्छन्।
नेपाली जनताले के पाउँछ नयाँ? आज केपी शर्मा ओली शपथ ग्रहण पश्चात पार्टी कार्यालयमा आएका छन् र यो पार्टी कार्यालय केन्द्रीय कार्यालय एमालेको केन्द्रीय कार्यालयमा यहाँ नेता कार्यकर्ताहरूसँग भेटघाट भइरहेको छ र शपथ ग्रहण पश्चात केही मन्त्रीज्यूहरू आएर अब पदभारका लागि सिंहदरबार गएका छन् भने प्रधानमन्त्री अहिले पनि नेता कार्यकर्ताहरूसँग भेटघाटमा व्यस्त हुनुहुन्छ र अबको केही बेरमा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली जो देशको चौथो पटक प्रधानमन्त्री हुनुभएको छ उहाँ अहिले भित्र हुनुहुन्छ। नेता कार्यकर्ताहरूसँग भेटिसकेपछि उहाँ सिंहदरबार जानुहुन्छ, पदभार ग्रहण गर्नुहुन्छ। हुन त केपी ओली नाम लिन बित्तिकै दुई तीन किसिमको व्याख्या हाम्रो दिमागमा मस्तिष्कमा आउँछ। त्यो व्याख्या यस प्रकार हुन्छ, जसरी चुच्चे नक्सा बन्यो, कालापानी लिम्पियाधुरा लिपुलेखको नक्सा बन्यो, त्यति बेला सारा नेपाली उत्साहित भए, खुसी भए, केपी ओलीले सबैको मन जित्न सफल भयो। तर त्यसपछि के भयो त? चुच्चे नक्सा त बन्यो तर नक्सा नक्सामै सीमित रह्यो, त्यसको इम्प्लिमेन्ट केही भएन। आजसम्म कालापानी लिम्पियाधुरा लिपुलेख कुन नगरपालिकामा पर्छ, कुन वडामा पर्छ, त्यो वार्ड नम्बर कति हो कसैले भन्न सक्दैन, तर नेपालको भूभाग हो भनेर नक्सा बनायो। यद्यपि घाउमाथि त मलम लाग्यो नेपाली जनताको, अलिकति भए पनि भारतकोसँग त्यतिसम्मको आँट चाहिँ केपी ओली बाहेक अरूले गर्न सक्दैन, नेपाली जनताको मनमस्तिष्कमा भयो। तर पछिल्लो अवस्था हेर्नुहोस्, यो तपाईँको लागि चुनौती कि अवसर?
यो देशैको लागि एउटा चुनौती हो। नेपालमा जुन राष्ट्रिय सहमतिको सरकार आज बनेको छ, यो देशको खस्किँदो आर्थिक अवस्था लगायत समग्र रूपले यो देशको कायापलट गर्नका लागि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको।
यो राष्ट्र सहमतिको सरकार भनिरहँदा यहाँ न माओवादी छ, न रासोपा छ, न अन्य दलहरू छ, न माधव नेपालजीको पार्टी छ।
अहिले देशको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अरू साना दलहरू हामीसँग आएका छन् र भोलि।
पर्सिसम्म सकभर अरू पार्टी यसमा सम्मिलित हुन्छ।
तपाईँ जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ त्यो एकदमै सेन्सिटिभ मन्त्रालय पनि हो, किनभने स्थानीय तहसँग सब प्रत्यक्ष सरोकार राख्छ त्यो मन्त्रालयले र त्यसमा एउटा सिन्डिकेट पनि छ। हामीले देखेको सिन्डिकेट कस्तो छ भने त्यहाँ नयाँ आउने मन्त्रीहरूलाई पनि त्यहाँको कर्मचारीहरूभित्र रहेको सिन्डिकेटले चलाइदिन्छन्। कर्मचारीहरूले जुन हाकिमहरूको सरुवा बरुवा गर्छन्, जुन सरुवाहरू गर्छन्, त्यसमा चाहिँ ठुलो चलखेल हुन्छ भन्ने आरोपहरू नगरपालिकाको अधिकृतहरू बनाउन, निमित्त प्रमुखहरू बनाउन, नगरपालिकाहरूमा कर्मचारीहरू पठाउन ठुलो चलखेल हुन्छ। तपाईँले पनि यो कुराको अनुभव होला, यसलाई यहाँले कसरी चिर्नुहुन्छ?
विगतमा के भएछ मलाई थाहा भएन। अहिले यो सवाल मसँग अलिक पछि तपाईँले गर्दा राम्रो हुन्छ, किनभने अहिलेसम्म पदभार पनि ग्रहण गरेका छैन।
पहिले जानकारी गराइदिनु।
पदभार ग्रहण गर्न दिउँ अनि त्यसपछि यी सवालहरू मसँग सोध्नु होला। सकभर हामी राम्रो काम गर्छौँ।
अधिकृतहरूमा के हेर्छौँ भने तपाईँकै मन्त्रालयको केही दिन अगाडिको कुरा गर्छु, यहाँभन्दा अगाडिको मन्त्रीज्यूसँग मेरो भेटघाट भएको थियो। एउटा हाकिम साहबको सरुवा गरियो एउटा नगरपालिकामा, तर मन्त्रीलाई थाहै थिएन। हामी जब मन्त्रीज्यूलाई भन्यौँ, खोज तलास हुँदाखेरि सबै कर्मचारीले भन्छ होइन मैले गरेँ होइन, मैले गरेँ होइन, उपसचिवले गर्यो, उसले गर्यो, यसरी यो हुन्छ। मैले तपाईँलाई किन जानकारी गराएँ भने तपाईँ आइसकेपछि यो कुराहरूमा कतिको ध्यान दिनुहुन्छ?
होइन, म यसमा एकदमै एक्टिभ भएर काम गर्छु। पहिला मलाई पदभार ग्रहण गर्न दिउँ, त्यसपछि के रहेछ म बुझ्छु अनि लगभग एक सप्ताहपछि तपाईँले म आफै बोलाउँछु अनि त्यो बेला तपाईँसँग डिटेल कुरो गरौँला।
डिटेलमा म यो सरकारको आयु कति दिन हुन्छ, यो सरकार कति दिन टिक्छ, जनतामा अन्यलता छ, फाइलहरू खुल्छ कि खुल्दैन, भुटानी शरणार्थीको फाइल, गिरिबन्धुको फाइल, भ्रष्टाचारहरूको जुन फाइलहरू छ त्यो खुल्छ कि खुल्दैन?
यो सरकारमा कोही अपराधी उम्किनु हुँदैन। फाइल खोल्ने कुरो जुन छ पहिलाका सरकारले गर्यो, हामी त्यो बेला पनि भन्दै थियौँ फाइल खोल्नुहोस्, र यो सरकारले पनि यदि कोही गलत गरेको रहेछ भने चाहे त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै ओहदामा होस्, फाइल खुल्छ, कारवाही हुन्छ र अपराधी अपराध गर्नेहरू भित्र जान्छन्।
म यहाँलाई बधाई दिन चाहन्छु, यहाँको कार्यकालले इतिहास बनाओस्, जनता, देश र जनताको लागि तपाईँहरूको काम होस्, पार्टी कार्यकर्ता नेताहरूभन्दा अलि उठेर फरक तरिकाले तपाईँको काम होस् भन्ने हाम्रो कामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकबिन, नवनियुक्त मन्त्रीज्यूलाई खादा र माला लगाएर नेता कार्यकर्ताहरू पार्टी कार्यालयमा स्वागत गरिरहेका छन्, बधाई दिइरहेका छन् र यो दृश्य देखाउँ, यो निकै अहिले अब पदभार ग्रहण केही बेरमा हुनेछन्। मन्त्रीज्यूहरू अहिले पार्टी कार्यालयमा हुनुहुन्छ र शपथ ग्रहणपछि पहिलो मन्त्रीसँग हामीले कुरा गरेका छौँ। तपाईँको लागि यो मन्त्री पद चुनौती कि अवसर?
यो अवसर पनि हो र चुनौती दुइटै हो मेरो लागि। मैले नेपाली जनताको लागि रक्षा मन्त्रालयको जिम्मेवारी लिएर जति भोलि काम गर्न सक्छु त्यतिखेर मात्रै म धेरै खुसी हुनेछु।
नेपाली जनताले के पाउँछ नयाँ?
म नेपालको नियम, अहिलेको संविधान अनुरूप, नेपालको कानुन अनुसार म सबै कामहरू गर्ने छु र कानुनभन्दा बाहिर कुनै काम गर्ने छुइनँ।
जसरी केपी ओलीजीको चारैतिर प्रशंसा के भयो भने कालापानी, लिम्पियाधुरा, लिपुलेखहरूको नक्सा जुन चुच्चे नक्सा बन्यो नि, त्यसपछि उहाँको चौतर्फी प्रशंसा भयो। तर त्यो अहिले नेपाली जनताले के भनिरहेछ भने नक्साले त उहाँले मक्ख पार्नुभयो, खुसी पार्नुभयो, तर त्यो नक्सा नक्सामै सीमित छ, अरू केही इम्प्लिमेन्ट भएन। अब के छ कालापानी, लिम्पियाधुरा, लिपुलेखहरूतिर तपाईँ जानुहुन्छ निरीक्षणमा?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै अहिले बन्नुभएको छ सम्माननीय प्रधानमन्त्री, उहाँको मन्त्रीमण्डलमा हामी छौँ। हामी आवश्यकता अनुसार हामीले नेपालको तर्फबाट चाल्ने कदम अगाडि चाल्छौँ।
कि जसरी दलित, मुस्लिम, पिछडा आदिवासीहरूको लागि विभिन्न समुदायका लागि नेताहरूले ठुल्ठुलो भाषण गर्छन् होइन, तर अहिले जुन मन्त्रीमण्डल गठन भयो एकजना पनि दलितबाट मन्त्री किन बनेनन्?
अब अझै पनि कतिपय मन्त्रीहरू, यो मन्त्री भनेको सधैँभरि हुने होइन, फेरबदल भइरहन्छ, भोलि समेटिने परिस्थिति पनि बन्ला, अझै पनि कतिपय समेटिने सम्भावना हुनसक्छ। यो
दलितहरू भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ, तर दलितबाट जब अवसरको कुरा आउँछ त्यति बेला कोटामा पनि महिलामा पनि दुईजना, दुवैजना फेरि शीर्ष नेताको श्रीमती।
अब प्रयास यो सरकारले भोलि सबै कुरा समेट्ने प्रयत्न गर्छ।
हामी राजनीति गर्ने मान्छेहरू, जनताको सेवामा हिँड्ने मान्छेहरूलाई अब चुनौती पनि सम्झिन्न, अवसर पनि सम्झिन्न, यो निरन्तर चल्ने प्रक्रिया हो।
तपाईँले जुन मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ, सुकुम्बासीहरूको समस्या समाधान हुन्छ?
त्यो गर्ने भनेरै हामी मन्त्रालयमा अब उपस्थित हुँदैछौँ। पदभार गरेर म आइसकेको छु र केही जनताको समस्या हल गर्ने गरी विगत 28 सालदेखि रोकिएको जग्गाको केस महारानी झोडाको प्रक्रिया अगाडि।
गिरिबन्धुको केसहरू लगायतको जुन केसहरूको कुरा आइरहेको छ, जुन फाइलहरूको कुरा प्रचण्डज्यू, रवि लामिछानेज्यू अथवा हिजोसम्मको सरकारले जुन आरोपहरू लगाउनु भएको छ, त्यो फाइलहरू खुल्छ कि बन्द हुन्छ कि के छ?
अब यो कतिपय हल्लाको भरमा सबै हिँड्ने प्रवृत्ति पनि छ हामीसँग, होइन? तथ्यको आधारमा नहिँडिकन कहिले निर्णय भयो, कसरी कार्यान्वयन हुने हो भन्नेतिर नबुझेर अब लो फलानाले गर्यो भन्ने छ। अर्कोतिर हाम्रो गृहमन्त्री लोकप्रियता प्राप्त गर्नको निम्ति अब अधिकार आफूलाई केही छैन, मैले यो गरेँ भन्दै हिँड्नुहुन्छ।
अनि मन्त्रीज्यू, सुकुम्बासीको कुरा आउँदाखेरि मलाई एउटा नाम आउँछ, खास गरी काठमाडौँका मेयर बालेन शाहजीसँग सहकार्य हुन्छ कि हुँदैन तपाईँहरूको?
यसले पनि सहकार्य उहाँ जनताको काम गर्न आउनुभएको भने सहकार्य गर्नुहुन्छ, होइन जनताको विरोधी हो भने सहकार्य गर्नुहुन्न।
ल, म जाँदा जाँदै मेरो अन्तिम प्रश्न, यो सरकारको आयु कति हुन्छ?
आयु त जति अवधि छ त्यति पुरै हुन्छ नि, आयु भन्ने हुन्छ र यो त एउटा प्रक्रिया छ।
अवधिभरि त कसैले, किनभने रातारात सरकारहरू फेरिन्छ नि त।
हरेक 5 वर्षमा निर्वाचन हुन्छ, भएको अवधि कति बाँकी छ सबै हुन्छ।
21जना मन्त्रीमण्डल गठन भयो होइन, तर एकजना पनि दलित छैन, किन?
त्यो चाहिँ नि जसले बनाएका हुन् ती नेताहरूलाई गएर सोध्ने,
महिलाबाट पनि दुईजना हुनुहुन्छ, एमालेबाट पनि एकजना महिला, कङ्ग्रेसबाट पनि एकजना महिला, तर दुवैजना फेरि नेताहरूको श्रीमती।
त्यो पनि बनाएकालाई सोध्ने।
एउटा चाहिँ आर्जु देउवा पूर्व प्रधानमन्त्रीको श्रीमती, अर्को चाहिँ पूर्व मन्त्रीको श्रीमती।
श्रीमती हुन त सबै श्रीमती श्रीमान नै हुने हो, तर पनि किन कम भयो भन्ने कुरा बनाउनेहरूलाई सोध्न पर्यो।
बनाउने ठाउँमा त तपाईँहरू पनि हुनुहुन्छ नि।
हामी संविधान बनाउने ठाउँमा थियौँ, अहिले मन्दिर मण्डल सिलेक्सन गर्ने ठाउँमा हामी थिएनौँ।
साँच्ची नै इन्डियामा गाभ्ने कुरा भएको हो रासोपाको होइन?
त्यो सबै हावा कुरा हो। त्यस्तो
जसरी स्वर्णिम बाग्लेमाथि कुरा आएको छ नि, रासोपाकै महामन्त्री जस्तो मान्छेले यसरी आरोप लगाउनु भएको छ, कसरी खण्डन गर्नुहुन्छ, कसरी सामना?
अहिले महामन्त्री कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्न नि। महामन्त्रीबाट उहाँ निष्कासित भइसक्नु भएको छ। निष्कासित भएको महामन्त्रीले भनेको कुरालाई त्यसलाई अब तपाईँले
मान्यज्यू, इन्डियन एम्बेसीसँग साँठगाँठ राखेकै हो रासोपाले?
छैन त्यस्तो केही। हामी त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले पनि चिन्नुहुन्छ, हाम्रो जनताले पनि चिन्छन्। हामी त्यस्तो नचाहिने, हामी आफ्नो देशको लागि हाम्रो आफ्नो सारा चिज छोडेर हामी आइरहेछौँ।
होइन, रासोपा पार्टीको बारेमा के भन्छन् भने सबैजना चाहिँ स्टन्ट गर्नेहरू सबै रासोपामा गए भन्छ।
रासोपाले गरेको काम जस्तो स्टन्ट सबैले गर्दै हुन्छ।
हिजोसम्म तपाईँहरूले नै उहाँलाई महामन्त्री बनाउनु भयो, मुकुल ढकाल त चिन्नुहुन्छ नि।
किन नचिन्नु, राम्रोसँग चिन्छु। र ऊ हाम्रो पार्टीको महामन्त्री हुनुहुन्थ्यो र पार्टीको लागि उहाँले धेरै ठुलो योगदान पनि गर्नुभएको हो। त्यो हुँदाहुँदै पनि अब त्यो एउटा इलोजिकल कुराहरू गऱ्यो भने त्यसलाई मान्न सकिँदैन।
मुकुल ढकालले जुन आरोपहरू लगाउनु भएको छ रासोपामाथि, कसरी लिनुहुन्छ तपाईँहरू?
निलम्बन भए पश्चात उहाँका अभिव्यक्तिहरू गैर राजनीति छ र त्यो आरोपहरू लगाउँदाखेरि मिथ्याका आरोपहरू छ।
21जना मन्त्रीमण्डलले आज शपथ ग्रहण लियो,
34 वर्षको खेलोमेसो जस्तो थियो त्यस्तै गरी हेरेको छु, त्योभन्दा फरक केही पनि छैन।
अनि एकजना पनि दलित चाहिँ छैन।
समावेशिताको हिसाबमा महिला समावेशिता हेर्नुहोस् त, जम्मा दुईजना, त्यो पनि कसरी कसलाई पुरस्कार, कस्तो खालको पुरस्कार प्राप्त भएको छ।
पहिलो त्यही त दुईजना महिला, त्यो पनि एकजना शेरबहादुर,
एक दलितको सहभागिता छैन भनेको
महिलाको पनि सहभागिता जस्तो देखिएन।
देखिएन। राजनीति कस्तो भन्दा भाषणमा मात्रै सीमित गर्न पल्केकाहरूले अहिले तत्तत पुरस्कार बाँडे जस्तो मन्त्रीलाई पुरस्कार बाँडिएको छ।
मन्त्रीमण्डलको गठन भएको छ, शपथ ग्रहण भएको छ, दुईजना महिलालाई अवसर पाएको छ, मन्त्रीमण्डलमा समावेश गरिएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ? फेरि दुवैजना नेताकै ब्याकग्राउन्डबाट आउनु भएको छ,
यस्तो होला, हेर्नुहोस्, हाम्रो डाक्टर विद्या भट्टराई त डाक्टर हुनुहुन्छ होइन, उहाँ पहिला प्रोफेसर पनि हुनुभएको, उहाँबाट मैले धेरै अपेक्षा पनि गरेको छु। तर जम्मा दुईजना महिला हुँदै गर्दाखेरि चाहिँ नि यो इभन प्रिभियस क्याबिनेट्सहरूमा रिप्रेजेन्टेसन चाहिँ इनफ छैन। तर एकदम कम्प्लिकेटेड मन्त्रालय हो शिक्षा मन्त्रालय, अनि महिलाले गर्छ भनेर जुन महिलालाई उहाँलाई विश्वास गरेर दिएको छ त्यसप्रति चाहिँ नि सम्मान छ, तर महिलाको प्रतिनिधित्व
एकजना पनि दलितबाट चाहिँ मन्त्रीमण्डलमा समावेश गरिएन,
त्यो त अहिलेको क्याबिनेटको बनाउने मान्छेलाई सोध्नु पर्ला।
कसरी? मेरो
अस्ति सदनबाट भन्दै गर्दाखेरि पनि हाम्रोबाट प्रत्यक्ष निर्वाचित दलित सांसद हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि यो क्याबिनेटमा किन नअटाउनु भएको?
आज जसरी मन्त्रीमण्डलको गठन भएको छ, शपथ ग्रहण गरेर तपाईँहरू आज यहाँ पुग्नु भएको छ, यो मन्त्रीमण्डलमा एकजना पनि दलितलाई किन समावेश गरिएन?
अब यो चाहिँ के हो भने अब हामीलाई गर्ने प्रश्नभन्दा पनि यो सिङ्गो हामीले किन भएन भन्ने कुराको बारेमा विश्लेषण गर्नुपर्छ। खास गरी समावेशी आधारमा मन्त्रीमण्डल बन्ने कुरा नै आजको समावेशी लोकतन्त्रको एउटा मर्यादा हो भन्ने लाग्छ मलाई।
जसरी दुईजना आजको मन्त्रीमण्डलमा जम्मा दुईजना महिलालाई समावेश गरियो, अब दुवैजनाको ब्याकग्राउन्ड हेर्ने हो भने एकजना चाहिँ भन्नै परेन पूर्व प्रधानमन्त्रीको घरबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँको बारेमा भन्यो भने पोलिटिकल ब्याकग्राउन्ड मन्त्रीको घरबाट बिलङ गरेको भन्ने कुराहरू आइरहेछ, कसरी लिनुहुन्छ?
यसको बारेमा हामीले छलफल होइन, एउटा त एउटा हरेक मान्छेका आफ्ना स्वतन्त्र हैसियत पनि हुन्छन् भन्ने लाग्छ मलाई। महिलालाई तपाईँहरूले जहिले पनि कहाँ न कहाँ बिलङ गरेर देखाउनुहुन्छ, महिला आफैमा स्वतन्त्र हुन्छ भन्ने भाष्य पनि निर्माण गर्नु पर्यो।
त त्यो देखिएन नि, तर त्यो देखिएन नि।
महिला आफैमा स्वतन्त्र भन्ने पर्यो।
स्वतन्त्र महिलालाई मन्त्रीमण्डलमा राखिएन, पोलिटिकल ब्याकग्राउन्ड भएको महिलालाई चाहिँ अवसर दियो भन्ने जनताले भनिरहेछन्।
ठिक छ, त्यो उत्तरहरू आउँदै गर्ला।
देशको विकास गरून्, भ्रष्टाचार नियन्त्रण गरून्, अनि फाइलहरू खोलुन्, अनि त्यो सँगसँगै मधेसी आदिवासी जनजातिहरूसँग भएको भेदभावलाई अन्त्य गरून्, अनि नै उपलब्धि हुन्छ।
फाइलहरू खोलुन्, दलितको कुरा गर्छन् सबैजना, तर आज मन्त्रीमण्डलमा एकजना पनि दलितबाट चाहिँ समावेश गरिएन।
ब्राह्मण कतिजना छ?
तपाईँहरूको पार्टी सरकारमा जाने कि नजाने?
हामी बाहिरबाट समर्थन गर्छौँ।
शपथ ग्रहण लिनुभयो, अबको दिन तपाईँहरूको लागि चुनौतीको अवसर।
यो अवसर पनि हो र चाहिँ चुनौतीहरूलाई हामीहरूले चाहिँ एकदम यसलाई चाहिँ पहिचान गरेर यसको चाहिँ सम्बोधन गरेर चाहिँ अगाडि बढ्यो भने त राम्रै हुन्छ नि त।
मन्त्रीमण्डलमा एकजना पनि दलित किन राखिएन? दलितको कुरा हुने, मुस्लिम, आदिवासी, मधेसीको कुरा हुने, तर अवसरको कुरा आयो भने दलितहरूलाई साइड लगाउने।
होइन, यसमा चाहिँ हेर्नुहोस् है, अब यो चाहिँ देशकै ठुलो दल दुईटा दल मिलेर चाहिँ यो चाहिँ बनाएको र अरू साना दलहरूलाई पनि समेट्ने यो कुरा छ। त्यो गर्दाखेरि त्यसमा चाहिँ मिलाएर चाहिँ उ गर्ला।
महिलाबाट पनि जम्मा दुईजना, तर त्यो दुवैजना महिला चाहिँ राजनीतिक पृष्ठभूमिबाट, एकजना चाहिँ शेरबहादुर देउवाकी श्रीमती, अर्को चाहिँ मन्त्रीको।
हजुर।
के भन्नु?
मन्त्रीमण्डल त राम्रो बनेछ, शुभकामना गर्छु होइन। अब जनताले चाहेको अनुसार काम होस्। अब राम्रो साथीहरू जानुभएको छ।
महिलाको कुरा गर्ने हो भने जम्मा दुईजना महिला होइन, त्यो पनि राजनीतिक पृष्ठभूमिबाट, एकजना चाहिँ शेरबहादुर देउवाको फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, अर्कोको बारेमा भन्नै परेन मन्त्रीको श्रीमती।
होइन, त्यस्तो भन्न मिलेन। सांसद भइसकेपछि होइन सबै चाहिँ जनताप्रति नै उत्तराधिकारी हो। अब यहाँ चाहिँ श्रीमती भएर मान्य भएको होइन होइन।
तर अरू पनि महिला सांसदहरू हुन्छ नि, उनीहरूले अवसर पाउँदैन।
अब पाइहाल्छ नि, अब बिस्तारै अवसर पाउँछ।
दलितको कुरा हुन्छ, मुस्लिमको, आदिवासी, जनजाति, मधेसीको कुराहरू हुन्छ होइन, तर एकजना पनि दलितबाट चाहिँ मन्त्रीमण्डलमा राखिएन, किन?
अब त्यो चाहिँ छुट्यो होला जस्तो लाग्छ, बिस्तारै समावेश चाहिँ गर्नुपर्छ।
कसरी लिनुहुन्छ? जसरी अहिले पानीले सबै कुरा डुबानमा छ, जनताको लागि अब के हुन्छ नयाँ कुरा?
त्यसलाई प्राथमिकतामा हेर्ने हो।
धेरै कुरा चाहिँ गर्नु भएन गृहमन्त्रीज्यू, छोटकरीमा जाँदा जाँदै बोल्दै जानुभयो, यसलाई प्राथमिकतामा राखेर काम गर्नेछु भनेर भन्नुभएको छ। गृहमन्त्रीज्यूको गाडी हिजोसम्म यो गाडी गृहमन्त्री रवि लामिछानेको सवारी भने आज रमेश लेखकको सवारी। मन्त्रीहरू चेन्ज भइरहन्छ, तर एउटा कुरा चाहिँ यो देशमा चेन्ज हुँदैन, त्यो कुरा हो जनताको अवस्था, जिउका त्युँ जिउका त्युँ जस्ताको त्यस्तै। यतिसम्म कि मान्यज्यूहरूले त यतिसम्म भन्न भ्याइसके कि जुन बस दुर्घटना भएको छ, प्रचण्डले राजीनामा नदिएकै कारण बस दुर्घटना भयो। अब त नयाँ प्रधानमन्त्री आइसक्नु भएको छ देशमा, नयाँ सरकार गठन भएको छ, अब दुर्घटना हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। नयाँ सरकार गठन भएको छ, यसलाई यहाँले कसरी लिनुभयो?
एकदम भव्य हार्दिक स्वागत।
अनि तपाईँ मन्त्रीमण्डलमा किन जानु भएन, नाम आएन?
तपाईँले नियुक्ति पत्र दिनुभएन।
उहाँले भन्नुभयो मैले नियुक्ति पत्र दिइनँ, त्यही भएर सरकारमा उहाँ जानुभएको छैन। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ। सबैभन्दा कम उमेरको सांसदमध्येको एउटा तपाईँलाई लिन्छ, कसरी हेर्नुहुन्छ यो पोलिटिक्सलाई पछिल्लो अवस्था?
यस्तो हो, थिर गभर्मेन्ट नेपालले जबसम्म पाउँदैन तबसम्म विकास मैले देख्दिनँ।
मन्त्रीमण्डलमा तपाईँ किन समावेश हुनु भएन?
मैले इच्छा गरिनँ।
इच्छा गर्नु भएन कि त्यो अनुसारको मन्त्रालय पाएन?
होइन, इच्छा गरेन।
कङ्ग्रेस र एमालेको यो समीकरण कहिलेसम्म चल्छ?
चल्छ, कुनै चुनावसम्म चल्छ, 2084को चुनावसम्म चल्छ।
यो त यो 84को चुनावसम्म चल्छ, ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु।
जसरी अहिले दलितको कुरा, मधेसीको कुरा, आदिवासीको कुराहरू गरिरहँदा प्राय नेताजीहरू, राजनीतिक दलका नेताहरूले त्यही कुराहरू गर्नुहुन्छ, तर एकजना पनि दलितबाट मन्त्री किन बनेनन् अहिलेको सरकार?
त बन्नु पर्थ्यो, अब त हेरौँ, सल्लाह गरौँ के हो।
महिलाबाट पनि जम्मा दुईजना हुनुभएको छ, त्यो पनि दुईजना कस्तो हुनुहुन्छ भन्नै परेन, एकजना प्रधान।
सबै राम्रो, सबै राम्रो हुन्छ।
कस्तो चुनौती कि अवसर आजको दिन, आजबाट तपाईँलाई?
अब अवसर र चुनौती दुवै हो। अब यसलाई अवसरका रूपमा बदल्ने कोसिस गर्नेछु।
अहिले महिलाहरूलाई पनि ठाउँ दिएन, नेताको श्रीमतीहरूलाई ठाउँ दियो, महिलाहरूलाई दिएन मन्त्रीज्यू।
अहिले मलाई सुन्नु न, अहिले मलाई यति सुन्नुहोस्, अहिले मलाई मेरो पार्टीले काम गर्ने ठाउँ दिएको छ, म काम गर्ने कोसिस गर्छु।
अब हेर्नुहोस्, म पहिले पनि राजमन्त्री भएको, खेलकुद राजमन्त्री भएको हो, अहिले फुल मन्त्री भएको छ। अनुभव अब फुल मन्त्री गराएको छ नि, त्यो अनुभव गर्दैछु।
तपाईँको लागि अवसर कि चुनौती?
मेरो लागि यो अवसर हो र चुनौती दुइटै स्वीकार्न म तयार छु।
तपाईँ मन्त्रीमण्डलको आज जसरी शपथ ग्रहण भएको छ, 21 जना मन्त्रीले आज शपथ ग्रहण लिए, त्योमा दलितले ठाउँ पाएन, किन?
पक्कै पनि सरकारको एउटा दलित पनि आउनु पर्थ्यो, त्यो कमी कमजोरी हो।
तर सरकारको यो कमी कमजोरी भयो। मन्त्रीज्यू, एउटा अझै कुरा, महिलाकोले पनि ठाउँ पाएन।
महिलाको ठाउँ पाउँछ त 33% पाएको छैन।
होइन, त्यति छैन, त्यो जुन दुईजना महिला मन्त्री हुनुहुन्छ, एकजना शेरबहादुर देउवाकी श्रीमती आर्जु देउवा, अर्को चाहिँ अर्को
अब श्रीमती यसरी नभनौँ, मान्य हो होइन, हो त्यही भएर
मान्य हो। त्यही त, अरू क्यापेबल मान्ने थिएन कङ्ग्रेसमा कि आर्जु देउवा?
होइन, अरू पनि छ त उहाँ पनि नेपाली काङ्ग्रेसको क्यापेबल मान्ने हो, त्यसमा शङ्का नगर्न आग्रह गर्छु।
त्यही भएर त्यही त पहुँचको आधारमा उहाँ मन्त्री पनि भयो।
होइन, पहुँचको आधारमा होइन, योग्यताको आधार, क्षमताको आधारमा उहाँ मन्त्री होइन, होइन सबैको हुनुहुन्छ होइन, अरूको पालो पछि आउँछ।
अनि योग्यता र क्षमता अरू कङ्ग्रेसका सांसदहरूमा छैन। तपाईँ मन्त्री भइसकेपछि तपाईँ आफ्नो मन्त्रालयलाई कसरी चलाउनुहुन्छ? अब
म आफ्नो मान्ता एकदम व्यवस्थित तरिकाबाट सञ्चालन गर्छु।
फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको, अनि बाँसबारी जुत्ता कारखाना या जतिभरि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
यो कुराको पछि कुरा गरौँला।
त्यो विपद व्यवस्थापनको बारेमा बताइदिनु।
विपदको बारेमा हो, यो बडो गम्भीर विषय छ। विपदको बारेमा आज पनि मैले बहाली गरिसकेपछि अस्ति जुन सिमलटारमा के अरे ऊ भएको थियो नि, बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका विषयहरू
प्रहरीको 16 वर्ष लागू हुन्छ?
र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ, त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु परेको छ। अरू कुरा पछि गरौँ।
गृहमन्त्रीज्यू, 16 वर्ष लागू हुन्छ प्रहरीहरूको? सानो दर्जाको प्रहरीहरूले व्यापक प्रश्न उठाएका छन्, तपाईँले त्यो गर्नुहुन्छ? रमेश लेखकज्यूलाई, गृहमन्त्रीज्यूलाई हामीले प्रश्न गर्यो, भुटानी शरणार्थी, बाँसबारी जुत्ता कारखाना लगायतका विषयहरू जुन अहिले देशभरि चर्चा आएको छ, त्यो फाइलहरू, भ्रष्टाचारका फाइलहरू, गिरिबन्धुको जग्गा प्रकरण लगायतका विषयहरूमा तपाईँहरू काम गर्नुहुन्छ कि के हुन्छ? यो प्रश्नको जवाफमा उहाँले अलिकति फरक किसिमको जवाफहरू दिनुभयो। बाढी पहिरोको त जवाफ दिनुभयो, तर यो विषयहरूमा उहाँले कुनै प्रतिक्रिया दिनुभएन, जसले प्रश्न देखिरहेको थियो कि प्रश्नबाट पन्छिँदै हुनुहुन्थ्यो गृहमन्त्रीज्यू। हुन त आज पहिलो दिन हो, अब उहाँको काम कारबाहीहरू आगामी दिनमा हामी हेर्ने नै छौँ। जसरी साना दर्जाका प्रहरीहरूको 16 वर्षको विषयलाई पनि उहाँले कुनै प्रतिक्रिया दिनु भएन। जसरी अहिले वरिष्ठ सहीहरू जुन 3 फुल्ली लगाएको हुन्छ त्यसको विषयहरूमा सर्वोच्चमा अहिले विचाराधीन छन् यो मुद्दाहरू, यस विषयमा गृहमन्त्रीको भूमिका के हुन्छ, यो सब लगायतका धेरै विषयहरू छन्। आउने दिनमा गृहमन्त्रीज्यूको दिनहरू चुनौती कि अवसर उहाँको लागि यो हेर्न बाँकी छ।
धेरै थुप्रिएर बसेका, धेरै दूरगामी महत्त्व राख्ने, अत्यन्तै गम्भीर चाहिँ नि अर्थतन्त्रसँग जोडिएका, विकास निर्माणसँग जोडिएका, थुप्रिएर बसेका चाहिँ नि विकासका आयोजनाहरू, खस्कँदै गएको अर्थतन्त्र, यी सम्पूर्ण कुरामा, यो सबै कुरामा तत्काल ध्यान पुर्याउँछ भन्ने मेरो विश्वास हो।
सबै रोजगारको अवसरहरूलाई। अनि तपाईँको एउटा फोटो भाइरल भएको थियो, केपी ओलीजीको घरमा तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, तबला बजाउँदै हुनुहुन्थ्यो, त्यो गीत गाएकै कारण, तबला बजाएकै कारण सरकार चेन्ज भयो भन्छन् त।
त्यो त चाहिँ नि अनुमान लगाउनेले जेसुकै लगाए भयो, तर म त्यो अन्तर्राष्ट्रिय सङ्गीत दिवसको उपलक्ष्यमा आमन्त्रण गर्नुभएको थियो, म गएँ।
चप्पल कारखानाको जग्गाको बारेमा के भन्नुहुन्छ?
म यसमा पनि मेरो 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 चाहिँ
चप्पल कारखानाको जग्गाको बारेमा।
सबै कुरा तपाईँलाई बुझ्नु भएको छ।
दर्शकबिन, हामी निरन्तर प्रयासमा छौँ। दर्शकबिन, आज हामी नवनियुक्त मन्त्रीज्यूहरूसँग केही जनताले उठाएका छोटो समयहरू लिएर प्रश्नहरू राख्ने प्रयास गऱ्यौँ, तर उहाँहरूको उत्तरहरू जुन सुन्यौँ त्यो उत्तरले अलिकति हाँसै उठ्यो, किनभने उहाँहरू औपचारिकतावाला भाषणहरू औपचारिकतामा मात्रै पुरा गरेर उहाँहरू मिडियालाई जवाफ दिँदै हुनुहुन्थ्यो। सम्बन्धित प्रश्न थियो त्यसको जवाफ दिनुभन्दा पनि अन्य उत्तरतिर, मानौ मैले सोधेँ नेपालको राजधानी कहाँ हो, अनि उहाँले मलाई इन्डियाको दिल्ली घुमाउन थाल्नुभयो। यस्तो किसिमको प्रश्न मन्त्रीज्यूहरूबाट आयो। जसरी महिलाको कुरा, मन्त्रीमण्डलमा दुईजना मात्रै महिला, त्यो पनि दुवैजनामा एकजना चाहिँ को बारेमा भन्नु परेन, आर्जु देउवा को हुनुहुन्छ उहाँको बारेमा भन्नै परेन, र अर्को एमालेबाट हुनुहुन्छ उहाँ पनि पोलिटिकल ब्याकग्राउन्ड भएकै घरबाट आउनुभएको छ। तर जसको पोलिटिकल ब्याकग्राउन्ड छैन त्यो मध्ये एकजना पनि महिला अहिलेको मन्त्रीमण्डलमा छैन। 33% महिलाको अधिकारको कुरा हुन्छ, तर अहिलेको आज जुन मन्त्रीमण्डल गठन भएको छ यो 33% महिलाको अधिकार त्यो कागजमा पनि पुरा भएन। भाषणको त कुरै छोडिदेऊ, दलितको कुरा गर्छौँ, मुस्लिम आदिवासी जनजातिका कुरा गर्छौँ, तर एकजना पनि दलित मन्त्रीमण्डलमा हटाएनन्। किन? दलितबाट मान्य छैन? धेरै प्रश्नहरू छ। यद्यपि अहिले त सुरुवात भएको छ, यो त दिनको आज एक दिनको सुरुवात हो, अब त दिनहरू काट्न बाँकी छ। अब हेरौँ नयाँ सरकार, नयाँ मन्त्रीहरूलाई आउने दिनमा चुनौती कि अवसर। हुन त उथल पुथल भइरहन्छ, यहाँ पटक पटक मन्त्री भएको मान्छेहरू रिपिट भइरहेको अवस्था देखिरहेका छौँ हामीले। प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री हुनुभएको छ भने शरद सिंह भण्डारी पुनः मन्त्री बन्नुभएको छ श्रम मन्त्रालय, किनभने राम्रै मन्त्रालय उहाँले पाउनुभएको छ। कमसेकम युवाहरूलाई खाडी पठाउन सजिलो हुन्छ। 17-18 पटक उहाँ मन्त्री भइसक्नु भएको छ, देशले के पायो, जनताले के पायो? यहाँ त पटक पटक परिवर्तन एउटै कुरा हुन्छ, यो देशमा परिवर्तनको नाममा एउटै कुरा हुन्छ, त्यो हो राजनीतिक दलका नेताहरूको जीवनस्तर परिवर्तन हुन्छ। यदि परिवर्तन केही हुँदैन यो देशमा भने त्यो हो नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। भाषण आश्वासन सुन्दा सुन्दै अब नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। परिवर्तनका कुराहरू अब भाषणमै हुन्छ। ल बेलुका आफ्नो फ्रस्ट्रेसन निकाल्नलाई नेताहरूलाई कमेन्ट बक्समा गएर गाली गर्छौँ, तर चुनावको बेलामा त्यही पेट्रोल र मासुमा हामी आफ्नो इमान बेच्छौँ। फलस्वरूप त्यही मान्छेहरू रिपिटेड यही ठाउँहरूमा आउँछन्, त्यही प्रधानमन्त्री। अब हेर्नुहोस्, प्रचण्ड हट्यो, केपी शर्मा ओली, केपी शर्मा ओली हट्नुहुन्छ, शेरबहादुर देउपा, शेरबहादुर देउपा हट्नुहुन्छ, फेरि प्रचण्ड, फेरि केपी ओली, फेरि शेरबहादुर देउपा। यसरी नै म बाल्यकालमा हुँदा त्यही नेताहरूको नाम सुन्थेँ भने आज जुङ्गा र दारी पनि सेतो हुन थाल्यो। अहिले पनि त्यही नेताहरूको नाम सुनिरहेको छु र परिवर्तन त खै असाढ मसान्तको बजेटमै गयो। त्यतिमा यतिसम्म कि यो भित्र टेबल ठोक्ने मान्यज्यूहरूमध्ये एकजना मान्यलाई मैले प्रश्न गरेको थिएँ, बस दुर्घटना कसरी भयो? मान्य जस्तो मान्छे, ब्याच लगाएको मान्छे, सम्माननीय भन्छु उहाँलाई। उहाँले भन्नुभयो प्रचण्डले राजीनामा नदिएर त्यो त्रिशुलीमा बस खस्यो अरे। तपाईँ सोच्नुहोस्, अब त सायद केपी ओलीजी प्रधानमन्त्री भइसक्नु भएको छ, देशमा कुनै किसिमको दुर्घटना हुँदैन, भुइँचालो आउँदैन, कोभिड आउँदैन, कुनै किसिमको महामारी हुँदैन, अब सबै ठिक हुन्छ। पत्याउनुहोस् मेरो कुरा, सबै ठिक हुन्छ। यो मैले भने होइन, मान्यज्यूहरूले भन्नुहुन्छ।